महा–अष्टमी अर्थात् नवरात्रिको आठौं दिन। महा–अष्टमी पर्व मंगलबार नेपालीले बडा दशैंका रूपमा दुर्गा भवानीको विशेष पूजा आराधना गरी भव्य रूपमा मनाउँदैछन्। महा–अष्टमीको दिन दुर्गा भवानीलाई शक्तिशाली बनाउने दिन भएकाले यसको विशेष महत्त्व छ। नवरात्रिभरि माता दुर्गाका 9वटा रूपहरू शैलपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्माण्डा, स्कन्दमाता, कात्यायनी, कालरात्रि, महागौरी र सिद्धिदात्रीको पूजा अर्चना गरिन्छ। आजको दिन दुर्गाको आठौं रूप महागौरीको विधि विधान अनुसार पूजा अनुष्ठान गर्ने गरिन्छ। महा–अष्टमीमा के गरिन्छ? गणेशको रूपमा स्थापना गरिएको कलशको छेउमा 9वटा ससाना ढुङ्गाहरूलाई नवदेवीका प्रतिमाका रूपमा स्थापित नैवेद्य, फलफूल आदि चढाएर पूजा गर्ने गरिन्छ। घटस्थापनाका दिन बौद्धिक परम्परा अनुसार स्थापना गरिएको कलश र जमरा राखिएको ठाउँमा आज विधिपूर्वक पूजा अर्चना गरिने भएकाले आजको दिन शक्तिपीठ, दशैं घर अनि विभिन्न मन्दिरमा विशेष घुइँचो रहन्छ।
आज अष्टमी पूजा गर्नेहरूले के गर्छन् त भन्दाखेरि त्यो महा–अष्टमी भन्ने चलन छ हैन। दुर्गाका विभिन्न स्वरूपहरू छन्। जस्तो म एकजना मान्छेको पनि विभिन्न स्वरूप हुन्छ हैन। म अहिले बोल्दै गर्दा म एउटा वक्ताको स्वरूपमा छु भनेदेखि अघि पछि म अन्य स्वरूपमा हुन्छु। त्यस्तै दुर्गाका पनि अनेक स्वरूपहरू छन् हैन। त्यसमा चाहिँ शक्तिशाली राक्षस वध गर्ने, अधर्मलाई समाप्त पार्ने, अन्यायलाई समाप्त पार्ने, जो चाहिँ अन्याय, अत्याचार, भ्रष्टाचार, दुराचारहरू हुन्छन् नि, ती सम्पूर्ण कुरालाई निमिट्यान्न पारेर सिद्ध्याएर चाहिँ न्यायको स्थापना गर्ने, न्यायको राज्य स्थापना गर्ने हैन, दस्युहरूलाई, दुष्टहरूलाई समाप्त पार्ने, सज्जनहरूको संरक्षण गर्नकै निमित्त देवीले चाहिँ त्यो आफ्नो स्वरूपलाई ल्याएकी हुन्छन् भन्ने अर्थमा हामीले अष्टमीलाई लिन्छौँ हैन।
आज मध्यरात अर्थात् नवमीको सुरुमा देवीहरूको विशेष पूजा अनुष्ठान हुने गर्छ। नेपाली सेना र प्रहरीका हात हतियार र कल पूर्जाहरूको पूजा अर्चना समेत विधि विधान अनुसार गरिन्छ। भद्रकालीको पूजा अर्चना। आजको दिन भद्रकालीको पनि विशेष पूजा अर्चना गरिन्छ। सती देवीले आफ्ना पति महादेवको आफ्नै पिता दक्ष प्रजापतिको मुखबाट गरिएको निन्दा सुन्न नसकेर अग्निकुण्डमा हाम फालेर आत्मदह गर्छिन्। त्यसै बखत यो कुरा थाहा पाएर रिसले चुरचुर भएका महादेवबाट महाकालीको रूपमा भद्रकाली यसै दिन प्रकट भइन्। बलि दिने चलन। शक्तिकी महास्वरूप महागौरी र भद्रकाली स्वरूपको अनुष्ठान गरिसकेपछि आजको दिन बलि दिने चलन छ। यसरी बलि दिँदा बोका, कुखुरा, हाँस आदि चढाउने चलन छ भने शाकाहारी र बलि दिन नचाहनेहरूले कुभिन्डो, घिरौला आदि फलफुललाई चार हात खुट्टा जस्तो साना साना लट्ठी हालेर जनावरको स्वरूपमा बलि दिने गर्छन्। तलेजु भवानी मन्दिरको दशैं। आजको दिन हनुमान ढोका स्थित तलेजु भवानी मन्दिरको दशैं घरमा 54वटा राँगा र 54वटा नै बोकाको बलि दिइन्छ। काठमाडौँ उपत्यका वरिपरिका शक्तिपीठहरू जस्तै दक्षिणकाली, गुह्येश्वरी, मैतीदेवी, कालिका स्थान, नक्साल भगवती, भद्रकाली, शोभा भगवती, विजेश्वरी, इन्द्रायणी, रक्तकाली, वज्रयोगिनी, सङ्कटा, वज्रबाराही लगायतका मन्दिरहरूमा पूजा आराधना गरी बलि चढाउनेहरूको घुइँचो लाग्ने गर्छ। भारदह स्थित कंकालिनी देवीको मन्दिरको दशैं, त्यसैगरी सप्तरीको भारदह स्थित कंकालिनी देवीको मन्दिर लगायत सप्तरीकै छिन्नमस्ता मन्दिर, बारा जिल्लाको बरियारपुरमा रहेको गढीमाई मन्दिर, पर्सा जिल्लाको वीरगञ्ज स्थित वीरतामाई, गहवामाई, केहुनिया स्थित बिन्दवासिनी माई, अर्घाखाँची जिल्लाको सुपा देउराली मन्दिर, मोरङ जिल्लाको विराटनगरमा रहेको काली मन्दिर, अछाम जिल्लाको मार्कुमा रहेको सान्नीकोट मन्दिर लगायत नेपालभरिकै शक्तिपीठहरूमा हजारौंको संख्यामा खसी बोका, राँगा, हाँस र कुखुरालाई बलि चढाइन्छ। अन्य शक्तिपीठहरू काभ्रेको पलाञ्चोक भगवती, बनेपाको चण्डेश्वरी, गोर्खाको मनोकामना, सप्तरीको छिन्नमस्ता भगवती, जनकपुरको राजदेवी, डडेलधुराको उग्रतारा लगायतका मन्दिरहरूमा पनि शक्तिरूपा भगवतीको पूजा अर्चना गर्दै दुर्गा सप्तशती र देवी स्तोत्र पाठ पनि गरिन्छ। बलि दिने प्रथा र विरोधाभास। बलि दिने विषयमा आजभोलि चौतर्फी रूपमा विरोध हुन थालेको छ। जनावर अधिकारसँग सम्बन्धित सङ्घ संस्थाहरूले अनि अन्तर्राष्ट्रिय नागरिक समाजहरूले यस्ता कार्यहरूलाई निन्दनीय भनेर व्याख्या गर्दै आएका छन्।